धन्यवाद छ, कमसेकम समयमै आयो। धन्यवाद। विजुली मन्त्रीले चाहिँ बोल्न सुरु गर्ने, अघि पछि भन्दा बढी चाहिँ बिजुली जाने।
तस्बिर आफै बोल्छ, नो क्याप्सन भनेर धेरै ठाउँमा लेखेको मैले देख्छु। आज यो सदनमा तस्बिर आफै बोलेको छ।
माननीय ऊर्जा मन्त्री र विद्युत मन्त्रीले नै विद्युत आपूर्तिको प्रसङ्ग उठ्दै गर्दा संसदमा नै विद्युत आपूर्ति बन्द भएकोबाट नै स्पष्ट हुन्छ कि देशको विद्युत आपूर्ति व्यवस्थाको अस्तव्यस्तता के छ।
माननीय मन्त्रीज्यूले काम गर्ने इच्छा त देखाउनु भएको छ, तर मौसमले साथ नदिएको जस्तो कुरा आज हाउसमा पनि बत्ती उहाँले बोल्दै गर्दाखेरि गयो।
वास्तवमा के भन्ने, उहाँ ऊर्जा मन्त्री ऊर्जावान नै हुनुहुन्छ, किनभने केही गरौँ भन्ने भावना छ।
अब संसद चलिरहेको बेलामा एमसिबी अब घरे घट गिरेको कारणले के विद्युत आपूर्तिमा असहज भयो, त्यसैलाई लोड सेडिङ हो भनेर जुन खालको यहाँ चर्चा भयो, यो वास्तवमा यो कुराले चाहिँ हाम्रो संसदको गरिमा पनि गिराउँछ। यस्ता हल्का फुल्का विषयहरू यहाँ राख्नु त्यति सान्दर्भिक हुँदैन भन्ने पनि मलाई लागिरहेको छ सभामुख महोदय।
यो दोहनलाई रोक्न सकिन्छ कि सक्दैन? धन्यवाद।
मान्य प्रकाश रसाइलीजी।
सम्मान्य सभामुख महोदय मार्फत माननीय ऊर्जा मन्त्रीज्यूलाई विगत 10 वर्षदेखि करिब हामीले लोड सेडिङको मारमा पर्यो। संसदमै पनि भर्खर उहाँले बोल्दै गर्दाखेरि दुईपटक लाइन गयो र यो जुन जनताको घरको लाइन काटेर केही व्यापारिक घरानियालाई हामीले जुन पावर डेडिकेटेड र ट्रङ्क लाइन वितरण गऱ्यौँ, त्यसमा 9.75 अरब जति पैसा असुल उपर गर्नु छ र बक्यौता रकम छ। लेखा समितिले पनि छानबिन गरिरहेको छ। स्वयं मन्त्री अध्यक्ष भएको समितिले, प्राधिकरणले पनि उपसमिति गठन गरेर उपसमितिको प्रतिवेदनले असुल उपर गर्नुपर्ने भनेर भनिएको छ। यो पैसा कहिलेसम्म असुल हुन्छ र यो पैसाले नेपालमा विद्युत क्षेत्रमा लगानी लगायौँ भने ऊर्जा मन्त्रीज्यू, यस्तो किसिमको संसदमै हुने लोड सेडिङ 10 मिनटमा दुईपटक जाने लाइन त बन्द हुन्थ्यो कि भन्ने आशा गरेको छु। यसको विषयमा मन्त्रीज्यूको स्पष्ट धारणा के हो?
सदनमै विद्युत गएको कुरा अघि मान्यज्यूहरूले चर्चा गर्नु यहाँ सुन्नमा आएको छ। एसी बिग्रेर त्यो बनाउने क्रममा अलि बढी धेरै लाइट गयो भन्ने आएको छ। त्यसैले चाहिँ के हो अब यहाँ चाहिँ सायद अब अनौपचारिक रूपले यहाँको चाहिँ संसद सचिवालयले पनि के अरे चाहिँ जानकारी गराउला। यो चाहिँ सार्वजनिक विषय जस्तै पनि भएको छ। नत्र अब चाहिँ यहाँ विजुली मन्त्रीले चाहिँ बोल्न सुरु गर्ने, अघि पछि भन्दा बढी चाहिँ बिजुली जाने हुँदा चाहिँ यो चाहिँ अलिक संयोग जस्तो पनि, तर अहिले भर्खरै त्यहाँ चाहिँ यो हाउस चल्दा चल्दैको जानकारी अनुसार यो एसी मर्मतको क्रममा चाहिँ अलिकति टेस्ट गर्दा बढी छिटो छिटो चाहिँ लाइट गयो भन्ने छ, तर अहिले नियमित भएको छ। सायद यस्तै के होला।